नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शक महानुभाव, आज हामी विश्वव्यापी अनलाइन पालम प्रतियोगिता 2077 को विजेता सुनिता लाबुङले गाउनुभएको केही पालम र हाकपारे तपाईंमाझ राख्दैछौँ। सांस्कृतिक जागरण हाम्रो अभियान, प्रतिभा खोजी र सम्मान भन्ने मूल नाराका साथ याक्थुङ कल्चरल ग्रुपद्वारा आयोजित प्रथम विश्वव्यापी अनलाइन पालम प्रतियोगिता 2077 को विजेता ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका 9 हाङदेवा निवासी सुनिता केदेम लाबुङ हुनुहुन्छ। केही महिना अगाडि सम्पन्न अनलाइन पालम प्रतियोगिताको विजेता लाबुङलाई किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समिति ताप्लेजुङले सम्मान पत्र सहित सम्मानको कार्यक्रम पनि आयोजना गरेको थियो र उहाँ सम्मानित हुनुभएको थियो। विश्वमा देखिएको कोरोना भाइरसको कारण नेपालमा पनि 6 महिनासम्म मानिस घरभित्रै थुनिन पुगे। घरभित्रै बसिरहँदा सामाजिक सञ्जाल चलाउनु, फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब चलाउनु र युट्युबहरूमा चलचित्र हेर्नु लगायतका काम बाहेक अन्य काम ठप्प जस्तै भयो। सोही समयमा लिम्बू जातिहरूले संरक्षण गर्नै पर्ने पालमलाई पनि कसरी चलायमान बनाउन सकिन्छ भन्ने उद्देश्यले विश्वव्यापी अनलाइन पालम प्रतियोगिताको कल्पना भएको हुनुपर्छ। यो प्रतियोगिताले पालम क्षेत्रको विकासलाई एक खुट्किलो माथि लगेको महसुस भएको छ। लिम्बू जातिको संस्कार र संस्कृतिसँग जोडिएको पालम लोप हुने अवस्थामा पुगेको छ। हाम्रो बुबा बाजेको पालामा धान नाच्दै पालम भन्ने चलन जहाँ त्यहीँ थियो। मेलापात, हाट बजार, विवाह, दुःखको काम सबै ठाउँमा धान नाच्ने र पालम भन्ने चलन थियो। तर अहिले यो चलन बिस्तारै लोप हुँदैछ। पालम लिम्बू भाषा जान्नेले मात्र गाउन सक्छ। पालमको संरक्षण गर्नु त्यो भन्दा पहिला भाषाको संरक्षण गर्नु जरुरी छ। युवा पुस्तामा आफ्नो घरमा बुबा आमा दुवैजना लिम्बू भाषा बोल्न जान्ने भए पनि आफ्नो सन्तानलाई सिकाइएको पाइँदैन, तर सिकाउनु चाहिँ जरुरी छ। युवा पुस्तामा लाज मान्ने प्रविधि हाबी भएको महसुस हुन्छ। युवा युवती कुनै पनि कार्यक्रममा गएर धान नाच्न र पालम भन्न लजाउँछन्, तर थोरै प्रतिशत लिम्बूहरूले भने धान नाचेको र पालम भनेको पाइन्छ। तर अब साँच्चै संरक्षण गर्दै लाने हो भने यतिले मात्र पुग्दैन। अनलाइन पालम गायन प्रतियोगिताले पालम के हो, पालम कसरी गाइन्छ भनेर केही मानिसलाई सिक्ने अवसर दिएको महसुस पनि हुन्छ। आज हामी उनै विश्वव्यापी अनलाइन पालम प्रतियोगिता 2077 को विजेता सुनिता केदेम लाबुङले गाउनुभएको केही पालम र हाकपारे तपाईंमाझ राख्दैछौँ।
र तपाईंहरूको माझ म थोरै कोसेलीहरू ल्याएर आएको छु। थोरै हाकपारे र थोरै पालम म गाउन चाहन्छु। पान्थरै यो फेदेन लाजे हाय हाय हाङ yok na ten ha Yakthung laje hai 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 hai. Nogen, अब थोरै म हाकपारे पनि सुनाउँछु तपाईंहरूलाई। ए ओ रिलो ए फासेङ्गी तेरे ए फाटुङेले ए सुयेनले ani e adumelle e o ilo nugen. Hai, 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 hai. Nogen. अब थोरै म हाकबारे पनि सुनाउँछु तपाईंहरूलाई। ए ओ रिलो ए फासेङ्गी तेरे ए फादुङेले ए सुयेनले ani e adungelle